पाकिस्तानका धेरै भागहरूमा आएको बाढी र मुसलधारे वर्षाका कारण 140 बालबालिका सहित कम्तीमा 299 जनाको मृत्यु भएको छ भने 700 भन्दा बढी घाइते भएका छन्। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण एनडीएमले आइतबार जनाएअनुसार जुन 26बाट सुरु भएको बाढीले देशभर विनाशको निशाना छोडेको बताएको छ। मृत्यु हुनेमा 102 पुरुष, 57 महिला र 140 बालबालिका छन् भने घाइतेहरूमा 239 बालबालिका, 204 महिला र 272 पुरुष रहेका छन्। बाढीले 1676 घरहरूलाई पनि क्षति पुर्याएको छ, जसमध्ये 562 पूर्ण रूपमा नष्ट भएका छन् र 1114 आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। बाढीका कारण 428 पशुधनको पनि क्षति भएको छ, जसले प्रभावित समुदायहरूको लागि कठिनाईलाई थप बढाएको छ। एनडीएमले 223 उद्धार कार्यहरू सञ्चालन गरेको र बाढी प्रभावित क्षेत्रहरूबाट 2880 जनालाई सफलतापूर्वक उद्धार गरेको पुष्टि गरेको छ।